मेहमान आउनु भएको छ। इमरकुर लाग्छ अनि मैले आफ्नो बुढाको लागि किनिदिएको छु। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ है के। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। सन्चै ढाड दुखिरहेछ, घाँटी दुखिरहेछ, यो पीठ दुखिरहेछ। हिजो धान हो नि त, अनि अफकोर्स नेक्स्ट डे त दुख्छ होइन। अनि आज फेरि अब बिहान बिहानै उठेर भर्खर त उठेँ म, अब जाँदैछु उता मेसिन आइसकेको छ धान मार्ने, उता मार्दै हुनुहुन्छ अरू आमाको, अनि त्यसपछि चाहिँ मेरो धान मारिदिन आउनुहुन्छ। अब जानुपर्छ धान मार्न। मेरो ससुराले तिरपाल निकालिसक्नु भएको छ, एउटा तिरपाल चाहिँ धान राखेको छौँ। मेरो घरमा चाहिँ 3वटा तिरपाल छ साथीहरू। भर्खर उठेँ है साथीहरू, कपाल सपाल अब बाँध्छु। अनि अब ब्रस स्रस गर्छु अनि जान्छु ल। भन्दा सुरुमा त स्किन केयर गर्छु म। कुनै काम गर्नुभन्दा अगाडि सुरुमा सनस्क्रिन मोइस्चराइजर लगाउँछु, तर हुँदैन क्या, यसले प्रोटेक्ट गर्छ। अब लगाउँछु सनस्क्रिन। मैले अघि पनि युज गरेँ साथीहरू, त्यो बेला चाहिँ भिडियो नै भएन क्या, अनि फेरि लगाउँदैछु। अनि के भन्छ, म चाहिँ त्यति खासै महँगो प्रडक्टहरू पनि युज गर्दिनँ। त्यो मोइस्चराइजरको जमसम मोइस्चराइजरको 300 समथिङ, 280 300 त्यस्तै लिन्छ, अनि यसको 120 रुपियाँ। सो यसले चाहिँ मलाई, यिनीहरूले चाहिँ मेरो स्किनलाई चाहिँ एकदम सुट गरेको छ क्या। यो दुइटा त मेरो रेगुलर युज हो, रेगुलर डेली डेली लगाउँछु यो म। यो दुइटा कहीँ जाँदा चाहिँ मोइस्चराइजर नत्र फेयर लभली लगाउँछु, घरमा चाहिँ यो दुइटा लगाउँछु। एफोर्ड गर्ने त्यस्तो महँगो महँगो त कति सक्नु होला, 3-4वटा सिरम के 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 ओइल, स्किन ओइल के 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 लगाउँछ नि त मान्छेहरूले, तर म चाहिँ केही लगाउँदिनँ। यो दुइटा चाहिँ अनिवार्य लगाउँछु। सो एफोर्डेबल पनि छ, मेरो स्किनलाई पनि सुट गरेको छ। यदि तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, मलाई त राम्रै गरौँ। यो तिलकोठी त मेरो पहिलादेखि मेरो ड्याडीबाट आएको हो, हर्मन्स। अरू त त्यस्तो केही निक्लिँदैन मेरो मुखमा। यत्तिको गऱ्यो भने स्किन प्रोटेक्ट हुन्छ नि त होइन, जस्ताको त्यस्तै। अब जति घाममा गयो भने प्रोटेक्ट हुन्छ। ल अब गएँ उता मेसिन पनि आयो साथीहरू, भयो। ए छ त यो लगाएँ, टिक्का त चाहियो। ओके, म रेडी भएँ धान मार्नको लागि। आयो है साथीहरू थ्रेसर मेसिन। बाबु धान मार्त अपन देख चिन्टु यता हेर त।
छु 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 छु
ल भयो साथीहरू, यति धान। Bye bye. अब यो सबै भुइँको सबै सम्टिनुपर्छ, अनि त्यसपछि भयो। अरू धान चाहिँ उता पोख्यो साथीहरू।
ओदने हिलान के गिर्से ने ओभर तुलसे मरिया।
यसरी लानुहुन्छ, हामी चाहिँ भरिदिँदैछौँ। र यत्रो बोरा त उठाउन सक्नुहुन्न अफकोर्स, त्यही भएर आधी आधी बनाएर म त सक्दिनँ न।
कस्तो भयो?
ल भयो है, धान पनि सम्टिसक्यौँ हामीले। अब सुकाएर अनि राख्नुपर्छ स्टक गरेर एक वर्षको लागि। यति धान भयो, तिनजना मात्रै छौँ नि त। ए अब त मेरो मरदवा आउँदै हुनुहुन्छ, मेरो बुढा, चारजना। अब खाना पकाउँछु। अनि के एकदम हाँस उठिरहेको छ कि मलाई साथीहरू, मैले आफ्नो बुढालाई ब्लक गरिदिएको थिएँ नि, अनि मेरो ससुरा डे ड्युटी जानुभएको थियो। मलाई थाहा थियो कि मैले अर्को मोबाइलबाट इमोमा पनि ब्लक गरिदिएको थिएँ नि त, एउटा पनि राख्दिनँ म। मलाई रिस उठ्यो भने अनुहारै हेर्न मन लाग्दैन क्या, बोल्नै मन लाग्दैन त्यो मान्छेसँग। मतलब नम्बरमा धरी मैले ब्लक गरिदिएको थिएँ, सिममा गर्छ नि त फोन, त्यसमा पनि ब्लक गरिदिएँ, इमोमा ब्लक गरिदिएँ, वाट्सएपमा ब्लक गरिदिएँ, मेसेन्जरमा ब्लक गरिदिएँ, सब थोकमा ब्लक। अनि थाहा थियो अब फिक्स ड्याडीको मोबाइलमा गर्छ। अनि ड्याडी आउने बित्तिकै वाइफाई कनेक्ट भयो, साइकल पनि राख्नु भएको थिएन, कल आएको मलाई के गर्छु फोन, अनि उठाउनु भयो, के चाहिँ कुन गर्छ है के चाहिँ भर्खर हेर्ने घर, अनि भन्नुहुन्छ कनियारा कति किलो, यतै त छि चोकर मैले फोन नै लाग्छ दही त। अनि मलाई दिनुभयो, अब बोल्नै त पर्दैन, अनब्लक कर, आऊ नै खेबो दारू आओस् नै खेबो, कसम नै खेबो, अब एकैचोटि आउने बेला मतलब एक हप्ता अगाडि खान्छु, अहिले खाँदिनँ, अनब्लक गर। अब अनुहार देखेपछि माया लागिहाल्छ साथीहरू, त्यतिकै म अनब्लक गर्नेवाला नै थिएँ। मलाई थाहा थियो ड्याडीको मोबाइलमा एकचोटि कल गरोस् अनि म अनब्लक गरिदिन्छु। अनि बोले मिलापतार भयो, के भन्नु बुढाबुढीको झगडा परालको धित्रा जस्तो हुन्छ नि, एकछिनमै निभाउँछ, त्यस्तै हुन्छ साथीहरू। म चाहिँ आज आलु कोपी पकाउँदैछु साथीहरू, अनि उता मुलाको पत्ता, अनि यहाँ चाहिँ बगिया भुटे मैले, खुर्सानी बेसार अनि नुन हालेर मिठो हुन्छ कि तरकारी पकाउँदैछु। खाना पाक्यो साथीहरू, मैले बगिया पनि खाइसकेँ। अनि अब जाँदैछु लुगा धुन। हिजो सरफमा हालेको अहिलेसम्म धोएको छुइनँ, अब धुन्छु अनि सुत्छु एकछिन, एकदम थाकिसकेँ। अहिले खाना खाँदिनँ म, बगियाले पेट भरिसकेको छ, पछि खान्छु दिउँसोतिर सुत्छु। पहिला पहिला चाहिँ खाना खुवाउँछु, भाँडासाँडा मस्काएर अनि सुत्छु। ओ धुवाँ आएछ चुलमा। म चाहिँ यहाँ सुतिरहेको छैन साथीहरू। अनि मेरो ससुराले मलाई के ल्याइदिनु भयो, फ्रुटी। थाक्यो बुहारी भनेर फ्रुटी ल्याइदिनु भएको छ। मर तोरो त देलको इटा त कहलकै तोरा देनु, तोरा भल्ला फर्का देलको इटा हमरा देलकै बाबा, तोरा त बाबा राखी देलको, कहलकै इटा त्यहाँ खियान। बेसा आनी देला छु, कुन कुन आनी देला छु, चौचौ आनी देला छु, बुसुट आनी देला छु, बर्खा बर्खा।
नहीं दो पाँच।
यो नापन आपन खो न। ओ
अब बेसा नहीं मंगन डंग करते आओ। अब बुढ़ा बन ले। ले।
बोला नै लास्ट त।
ले ते।
देऊ फोर। बेसी जुरो गर्छ
तेल त।
के गर्छ त, एकदम हरान गरिदियो बाबारके, हरान गरिदियो हरान। हजुरबुवा हुँदा मलाई ढुक्कै हुन्छ कि। म चाहिँ उठिसकेँ साथीहरू, 3 बजे। खाना पनि खाएको छुइनँ, अब म खाना खान्छु। बगिया खाएर सुतिरहेको थिएँ, भोक पनि मरेको छ मेरो। बगिया रोटी सोटी खायो भने नि भोक मर्छ क्या, त्यही भएर अब त्यो पनि खानै पर्यो। भोक त लागेको छैन तर कमजोरी कमजोरी फिल हुँदैछ, त्यही भएर खान्छु खाना। अब के पानी पिले दिलको कुन के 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 खाएर पानी पिले दिलो। हामी चाहिँ काम गर्दैछौँ सासू ससुरा बुहारी मिलेर। म चाहिँ यहाँ बोरा समात्ने काम मेरो। म चाहिँ अब खाना खान आँटेको साथीहरू, बिहानको खाना बेलुका खाँदैछु अहिले। ल खाएँ ल, बिहान खाइनँ। मेरो चाहिँ अलना भाँचिरहेको थियो, यो वाला तल्ला, अनि अहिले ड्याडीले जोड दिनुभयो। मेरो त दुइटामै चल्थ्यो, तर अब मेरो बुढा आउनेवाला छ नि त, बुढाको लागि ठाउँ बनाउनु परेन साथीहरू। तलमा मेरो बुढाको लुगा तल कुनै लुगा छैन रे। मैले बुढाको लुगा के गरेँ, कुनै लुगा छैन त, कहाँबाट एउटा पेन्ट छ, यति लुगा थियो मेरो अलनामा। अब सब फेरि सबै हाल्नुपर्छ। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ तपाईँहरूसँग मतलब भन्न पनि पाइनँ कि भ्लग complete हुन सकेन भनेर।
Ding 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 ding. Ding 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 ding.
के भन्नु, टिकटकमा लाइभ आएँ, गेम खेल्न थालेँ अनि भन्नै पाइनँ।
Ding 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 ding.
खेल्दा खेल्दा live बस्दा बस्दा चार्जै सिद्धो, Charge सिद्धेर 1% भयो, के भन्नु, चार्जमा ठुसेँ। अनि आज कम्प्लिट गर्दैछु, त्यसको लागि चाहिँ सरी। अनि भर्खर उठेँ, मेरो बच्चा त बिहानै उठ्छ, बिहानै उठेर बिस्कुट खाएर बसिरहेको छ, म चाहिँ ढिलो उठ्छु। ढोका पनि खोल्न आउँछ यो बच्चालाई, बाबु तर ढोका खोले छु, आफै ढोका खोल्छ, भित्रको लागो पनि। जवान भइसक्यो, अब यसको बिहे गरिदिन्छु हामी। अब त बिहा गरिदेऊ।
Ding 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 ding.
ढोका खोल्न पनि आउँछ, ढोका लगाउन पनि आउँछ, यत्रै सानो बोङलाई। ल अब म गएको काम गर्न, घरको काम काजहरू। दुईवटा अनुहार देख न किन लाग्छु। सो साथीहरू, मेरो चाहिँ अहिले भाउजू आउँदै हुनुहुन्छ, म्यासेज गर्नुभएको थियो कि कुन साग पकाएको छ एकछिन मेजबान। कल पर्दैन क्या मेरो भाउजूलाई म बिना, टाइम टाइममा आइराख्नुहुन्छ उता। कलेज आउनु भएको छ नि त, अनि कति छिटो छुट्टी भयो, 9 पनि बजेको छैन अहिले, छुट्टी भयो, आउँदै हुनुहुन्छ, छुट्टी भइसक्यो। हामी एकअर्का बिना बस्न सक्दैनौँ क्या, टाइम टाइममा भेट मुलाकात गरिराख्नुपर्छ, नत्र धेरै मिस गर्छु म उहाँलाई, उहाँले मलाई एकदम मिस गर्नुहुन्छ। बहिनजी सखी भइसकेको छौँ नि त हामी, भाउजू र देवरानी भन्दा पनि साथी साथी धेरै हामी मिल्न थालेको छौँ, एकदम मिल्छौँ क्या हामी। सो आउँदै हुनुहुन्छ मलाई भेट्न चाउमिन लिएर। सो म चाहिँ खाना बनाउँदैछु साथीहरू, अनि मेरो घरमा मेहमान आउनु भएको छ। इमरगुर कलेज पढ्नमा ड्रेस,
ड्रेस नै सिलाउनु,
कलेजको ड्रेस हेर्न साथीहरू हिरोनी बन्नु आएको छ।
अब ड्रेस सिलाउँछु ब्याग किने मात्रै।
कुर्ता सुरुवाल के कुर्ता सुरुवाल लगाउनुहुन्छ,
प्यान्ट सर्ट पनि छ, प्यान्ट सर्ट सिलाउँदैन।
कुर्ते लगा ब्याचलरमा कुर्ते असल लाग्छ।
अब ब्याचलर जोइन गर्नुभयो अनि कलेज छुट्टी भइसक्यो। यति छिटो ल भन्नु त 9 पनि बजेको छैन, छुट्टी भयो कलेज। कुन पढ छु, क्या घन्टा पढ छु।
एक घन्टामा दुईटा सब्जेक्ट।
चाउमिन ल्याइदिनु भयो मेरो भाउजूले। या ख
लेन्दै त
अन्डा चाउमिन
ले
ख। कुन कक्षाका
बामा कुटी
मामा कुटी बनाए जान्छन् कुन कछि
नै जान्छ
नै जान्छन्।
टिकटकमा जाना जरुरी है सबकै जान्छ बनाए कछि टिकटक ना बाली
एकरै क्या त आज स्पेसल साग।
कछि जब मामा कुटी बनाए जान्छन् को के नै जान्थ्यो मामा कुटी बनाए हाँ गे
त्यहाँ
त्यहाँ तोरो लागि बनल कुटा भिडियो
नै जान्छ
त्यो नै जान्छ
पनिम दे कसी सार फटरी पानी
बेपत्ता न लाजु 11 बजी लास्ट
लाजो बा। सो म चाहिँ अहिले अन्डा पकाउँदैछु साथीहरू। अनि यता राई पत्ता, आलु भुजिया अनि दाल पकाएको छु। यो चाहिँ भात
नुन कचो के डाँस नाको छैन
हिजोको।
उ छ यो सुट्ठा।
सो अब हामी खाना खान आँटेको साथीहरू। अनि आज खानामा देख्न सक्नुहुन्छ यो चाहिँ के भन्नु, हाम्रो भाषामा चाहिँ एरकञ्चन भन्छ,
एरकन्छ
तर यहाँ चाहिँ बामाकुटी भन्छ।
एरकच्च अर्कच्च भन्छ एरकच्च
उता सुगर मासु एरकञ्चन। ल खाए ल साथीहरू।
एरकञ्चन
यति म जाँदैछु भाउजूलाई पुऱ्याउन साथीहरू साइकलमा। ले कुदा, हम भ्लग बनाऊ
कैसे कुदाइता हम कही हास पछि सुन्तला आन्दे सुन्तला आन्दे अनि यो देछि
राख्ने हो त, खै हानिदिएर साइकलमा।
घरका छिन् लङ कोटिन घरका छिन् 100 साल बोल्छिन् लङ कोटिन
सुरुमा चाहिँ म आफ्नो भाउजूलाई घर पुऱ्याइदिँदै थिएँ होइन, साइकल कहाँ छ, सरल साइकल साधनै छैन साथीहरू।
चाबी चाबी
मुड चेन्ज भयो नि त भाउजूको, अब नजाने अरे ब्याग स्याग सब राखेर अब हामी डुल्न जाँदैछौँ चोक। अब 11 बजेको गाडी चढ्ने मान्छे 5 बजी अगाडि,
बस्यौँ। 5 बजे हो न, अहिले 1 बजे जान्छु।
12 बजी, 12 2 बजी हो त एउटा।
अघि नै अलग पऱ्यो
त्यहाँदेखि आज बेसी पढल के एक्स्ट्रा क्लास गरी के
अरे आज लाजको छ प्र्याक्टिकल में
एक्स्ट्रा क्लास।
न त प्र्याक्टिकल में लाजल कुछ
गाडीमा कतै लाज रहो
गाडी कोसी पुग्या कवाउ त बढी क्लास पुग्ने त न लास्ट गर्दै गर्दै।
न।
अस्ति त हामी 69 ए 49 सुन्नु
47 47 छ।
घट्नु कि त घट्नु न भात के जुन
हमे 45 46 छ।
1 किलो बेसी
हाम्रो चोक अहिले केही खुलेको छैन साथीहरू। थ्रेडिङ गर्छु सोचेको थिएँ, म जहाँ गर्छु त्यो पार्लर पनि खुलेको छैन, त्यही भएर यहाँ लुगा हेर्न आएको छु।
लगा न लगा टिकटक बनाऊ
कस्तो लगा टिकटक बनाउने किन 2000
सेट त हमरा छी त
कति छु।
सेट नै छी खाल सेट
म चाहिँ आफ्नो बुढाको लागि किनिदिँदैछु कि साथीहरू, भाउजू जस्तै लम्बु लम्बु एक रत्नी एक से थोरै लम्बु हेतो। तोरे त खाटो नै गोटा लगा नि धान काटे बाली बाघ ओकरा हेती ओकरा हेलु त नरियल मोगी ढाङ्गे छि त कुन
न टाइटो हेलो न फर्मो ठिक हेलो हमरा
टाइट हेलो लाग्छ देख।
मोटी
लगा लगा के देखा त, एउटा एउटा देखा नि लगा जगबनी जो त सारी लगा लगा के देखा तू दोकानदार
न
पिन्हा दैन सार डम्मी क्या तर म्याङ गरे।
कतर में कतर ये असल है तो व्हाइट वाला।
अब इटा देखा त, इटा सेम त हमरे छी, तोरो छु कि तर हमरा कुनटा अच्छा लाग्लो? एउटा बेसी होला एउटा। बुढाको लागि पनि सपिङ गरेँ साथीहरू। अस्ति थियो बर्थडे, बर्थडेको गिफ्ट आज दिँदैछु म बुढालाई। हुँदैन तर चोक्कै हो, भएन भने एक महिनापछि घुमाउन आउँछु। घुमाउन त होइन, चेन्ज अर्को लिनुहुन्छ त्यसको बदलामा। श्रीयन्तु जेबे कहिया कहिया सपिङ आज कुन असले त लाग्छ है भौजी, ऐनामा जुन देखि बिललाई।
ले।
घर निक्लेको मान्छे फेरि जाँदैछौँ साथीहरू। यो गजनी माल, गजनी दिमाग। चाबी ल भन्नु त मेरो ससुराको साइकलको चाबी अब कहाँ छोडो छोडो जहाँ जहाँ गए अब त्यहीँ त्यहीँ फेरि हामी खोज्न जान्छौँ। अब पागल बत्थै नै जस्तो। म चाहिँ थ्रेडिङ गर्न आएँ साथीहरू, अघिदेखि वेट गरिरहेको थिएँ, जाँदै थिएँ घर, फेरि यता फर्केर हेरेँ खुल्यो, अरू ठाउँ गर्दिनँ नि त, यहीँ आएर गर्छु।
अतर लागल
सो मैले थ्रेडिङ पनि गरिसकेँ।
पैसा कुन लगाउन
पफर ज्याकेट लगाएर रहन्छु, उज्रा कलर। जेविक नयाँ प्लान कतना बनाउँछिन् देख्यो।
ना
चाबी भेटाइम साथीहरू, नत्र अहिले तला फोडफाड मेरो ससुराको मन खट्टा।
कसो के नि
मेरो सासु ससुरासँग बिदा लिएर गयो भने मरेको काम होला फेरि
कहु जे कुन विश्राम
ज्या मन नै लाग्लो।
कहु उदा गाडी चढ गेलै अब 2 बजे
कुन बिसरला सब मुसले कतना दौड्ने गाडी पाछु पाछु नै पेन हो गे गाडी।
यार
त दुईटा गाडी एकर गाडी नै पकड्लै।
ओ आज कुन गाडी आउँछ 2 बजे त गाडी
हटाइदिनु।
लाजो पाछुम बानी के साइकल।
हमें घर में कहू नी जे
पत्ता लाजे कुन कर रहा
इतना
ये मेरो बच्चाको यहाँ हेर्नु न अड्डा यतैपट्टि।
के बोल्छ
मोबाइल they mobile. कछिन एकदम घुराइ खान घुराएको चाहिँ घुराउ नेताजीको हाट घुराउ चौक घुराउ दिपेन जाँदैछु हाम्रा
ककरा के पछि
बल्ल।
बोलो बोलो।
सो मैले भाउजूलाई पुऱ्याएर आइसकेँ। अब चाहिँ एकछिन सुत्छु अलिकति। मेरो ड्याडी चाहिँ आज ड्युटी गइसक्नुभयो छिटै, किनभने आज स्यालेरी डे हो मेरो ससुराको। अनि उतै स्यालेरी उठाएर अनि जानुहुन्छ, नाइट ड्युटी हो नि त आजदेखि। उतै उतै छिटो जानुभयो, नास्ता सास्ता केही पनि गर्नु भएन। 2 बजे जानुभयो, 2 कि 1:30 बजे त्यस्तो जानुभयो। अब चाहिँ म सुत्छु अलिकति। अनि मैले आफ्नो बुढाको लागि किनिदिएको छु। मलाई यो आइफोनमा स्क्रिन रेकर्ड गर्नै आउँदैन साथीहरू, नत्र म आफ्नो बुढालाई भिडियो कल गरेर स्क्रिन रेकर्ड गरेर तपाईँहरूलाई पनि देखाइदिन्थेँ रियाक्सन मेरो बुढाको। र मेरो बुढा त रियाक्सन लेस मान्छे हो, रियाक्टै गर्दैन। ल के के किनिदिए देखाउँछु तपाईँहरूलाई। अब चोक्कै हो, साइज भएन भने एक महिनामा पनि रिटर्न हुन्छ, रिटर्न होइन एक्सचेन्ज। यो ब्ल्याक सर्ट फर्मल हुन्छ या हुँदैन, भाउजूलाई त भयो, भाउजूभन्दा अलिकति लामो हुनुहुन्छ मेरो भाउजू, ओभर लम्बी नि त मेरो बुढा 6 फिट, भाउजू त्यस्तै 5'7" 5'8" होला। अनि यो मर्दै मगी एक एक कलर मसँग पनि छ एक कलर। कुनै दिन एउटै कलर लगायो भने के हुन्छ, अलिकति मेरो अलिकति डार्क छ, बुढाको चाहिँ अलिक धेरै नै चहकिलो छ व्हाइट। भन्नुभएको थियो 31 को साइज ल्याइदिनु, 34 छ बट मिस्टेक छ अरे, 32 साइज हो, 32।
अनि जब मैले बुढाको लागि लिएँ भने मैले आफ्नो लागि लिएको छुइनँ त होला साथीहरू, तपाईँहरू आफै भन्नु, यो हुनसक्छ। मैले आफ्नो लागि पनि लिएँ। विन्टरको लुगा कति महँगो साथीहरू, बाप्रे के भन्नु। यो मैले प्यान्टमा लगाउनको लागि लिएँ, कार्डिगन हो कि स्वेटर हो कि के भन्छ अब यसलाई थाहा छैन, तर यो चाहिँ मैले महालक्ष्मी वस्त्रालयमा लिएँ, त्यो अर्को पसलमा लिएँ, किनभने त्यहाँ चाहिँ जेन्ट्स आइटम पाइँदैन नि त, रेडिमेड कोट प्यान्टको कपडाहरू पाइन्छ। सो उता लिएँ बुढाको चाहिँ। यो चाहिँ मैले आफ्नो लागि प्यान्टमा लगाउनको लागि लिएँ, राम्रो देखिन्छ, क्रप स्टाइल छ, तर प्यान्ट लगाउँछु अनि यो माथि लगाउँछु, मन पर्यो मलाई विन्टरमा। That's it, आजको पैसा क्विट भयो यतिमा। अनि आफ्नो लागि चाहिँ एउटा टप पनि लिएँ मैले, राम्रो छ नि। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, bye bye guys.